नमस्ते सबैजनालाई। हाम्रो integration as a limit of सममा हाम्रो नम्बर 2C को ए नम्बर सकेको थियो। अब हामी बीदेखि सुरु गर्छौँ है त। यसको लागि चाहिँ अलिकति कुराहरू बुझ्नुपर्छ। पहिले सुरु हाम्रो ठ्याक्कै उल्टो गर्छौँ। इन्टिग्रेसन छ भने हामी समको फर्ममा लेखेको थियौँ, अब समको फर्ममा छ भने हामी इन्टिग्रेसनको फर्ममा चेन्ज गर्छौँ। यो चाहिँ सबै समको फर्ममा छ, यसलाई चाहिँ हामी इन्टिग्रेसनको फर्ममा चेन्ज गरेर हिसाब गर्छौँ है। ठ्याक्कै उल्टो गर्छौँ। अब यसलाई कसरी चेन्ज गर्ने हो त्यो चाहिँ बुझ्दै जाउँ है त। यसलाई चेन्ज गर्ने बेलामा तपाईँको यदि कुनै पनि फङ्सन यो फर्ममा छ, limit n tends to infinity 1 by n summation r run from, अब यो चाहिँ लिमिट चाहिँ आर वानदेखि एनसम्म ल्याएको छु मैले, जति पनि हुनसक्छ है, हिसाब अनुसारले जति पनि हुनसक्छ। अहिले वानदेखि एनसम्म ल्याएको थियो। अनि एफ फङ्सन चाहिँ are by Enco छ भनेदेखि यसलाई के लेख्न पाइन्छ भने यो लेख्न पाइन्छ। अब कसरी लेख्ने हो एकचोटि म अलिकति बुझाइदिन्छु यो चाहिँ। ल, यदि कुनै पनि function limit n tends to infinity 1 by n summation r run from 1 to n f r by n छ भने हाम्रो कस्तो छ भनेदेखि यसमा लिमिट लेख्दाखेरि कसरी लेख्छु भनेदेखि यसमा यो समेसन फर्म, समेसन चाहिँ तपाईँको यो इन्टिग्रेसनमा चेन्ज गर्दा यो समेसन चाहिँ इन्टिग्रेसन सिम्बलमा चेन्ज हुन्छ, समेसन इन्टिग्रेसनमा चेन्ज हुन्छ, यो वान बाई एन चाहिँ डिएक्सको रूपमा चेन्ज हुन्छ भने अनि यो एफको फङ्सनको एफ भइहाल्यो, यो are by an चाहिँ एक्सको रूपमा चेन्ज हुन्छ, are by an चाहिँ एक्सको रूपमा चेन्ज हुन्छ है। चेन्ज हुँदाखेरि अब हामी यसमा चाहिने भनेको लिमिट चाहियो। अब लिमिट कहाँदेखि कहाँसम्म हाल्ने भनेर है, अब लिमिट कहाँदेखि कहाँसम्म हाल्ने भनेर हेर्नुको लागि चाहिँ हामी यो युज गर्छौँ, limit n tends to infinity। अब यो चाहिँ are by एनमा हाल्छौँ। अब are by एनमा हाल्दाखेरि पहिले सुरु लोवर लिमिट पत्ता लगाउँ। लोवर लिमिट पत्ता लगाउनुले आरको भ्यालु हेर्ने कहाँबाट स्टार्ट भएको छ, वानबाट स्टार्ट भएको छ, त्यही भएर आरको ठाउँमा हामी वान राख्छौँ। आरको ठाउँमा वान राख्ने, आरको ठाउँमा वान राख्दाखेरि कति हुन्छ भनेदेखि limit n tends to infinity 1 by n हुन्छ। अब एनको भ्यालु हालिदियो, इन्फिनिटी हुन्छ, वान बाई इन्फिनिटी भनेको कति हुने भयो, जिरो हुने भयो, ठिक छ। भनेपछि यो आरको भ्यालु वान राख्दाखेरि कति आउने रहेछ, यहाँ जिरो आउने रहेछ है। सिमिलरली अब अप्पर लिमिट पत्ता लगाउनलाई लोवर लिमिट हाम्रो कति भयो, जिरो, यो आर वान हुँदाखेरि हाम्रो कति हुने रहेछ, जेरो हुने रहेछ, लोवर लिमिट आयो। अब अप्पर लिमिटको लागि चाहिँ हामी के गर्छौँ भनेदेखि सिमिलरली यही हो, limit n tends to infinity r by n छ। अब आरको ठाउँमा कति राख्ने त है, लोवर लिमिट भएकोले हामीले वान राख्यो। अप्पर लिमिट कहाँ आर कहाँसम्म गएको छ त, वानदेखि कहाँसम्म गएको छ, एनसम्म गएको छ, त्यो भएर यो आरको भ्यालु कति राख्छौँ भनेदेखि हामी एन राख्छौँ। अब अप्पर लिमिटको लागि चाहिँ limit n tends to infinity, यो आरको ठाउँमा एन हाल्ने, एन बाई एन हुन्छ, एन बाई एन भनेको वान आउँछ। अब यसको लिमिट भनेको कति आउँछ, वान नै आउने भयो, ठिक छ। एनको भ्यालु छैन, अब यहाँ लिमिट वान भनेको वानै भइहाल्यो। भनेपछि अप्पर लिमिट कति हुने रहेछ, वान हुने रहेछ। यसरी लिमिट चाहिँ पत्ता लगाउँछ है। अब यो भ्यालु चाहिँ जति पनि जान सक्छ है। यदि यहाँ जेरोबाट स्टार्ट भयो भने यहाँ हामी जेरो नै राख्थ्यौँ है। अब यहाँ जहाँसम्म स्टार्ट भएको छ फाइनल कहाँ हो त्यहाँसम्म राख्छौँ है। अप्पर लिमिटको लागि अप्पर लिमिट यो अप्परको भ्यालु हाल्छौँ भनेदेखि लोवर लिमिट निकाल्ने लोवरको यो आरको भ्यालु हाल्छौँ यहाँ। ल, यसरी हामी लिमिट चेन्ज गर्छौँ। मिनिङ अब यता यसमा अलिकति हेर्दैछौँ है त, लोवर लिमिट र अप्पर लिमिट निकाल्न आयो। अब के के केमा चेन्ज भयो हेर्दैछौँ है। एकचोटि यो वान बाई एन केमा चेन्ज भयो, डिएक्समा चेन्ज भयो। भनेपछि यो वान बाई एन केमा चेन्ज हुने रहेछ, डिएक्समा चेन्ज हुने रहेछ। अनि पछि तपाईँको यो r by n, r by n चाहिँ केमा चेन्ज हुन्छ भने एक्समा चेन्ज हुन्छ। यो are by an चाहिँ तपाईँको are by an चाहिँ एक्समा के हुन्छ, चेन्ज हुन्छ है। ल, अनि लोवर लिमिट अप्पर लिमिट थाहा भइहाल्यो, समेसन चाहिँ इन्टिग्रेसनमा चेन्ज हुन्छ। अब यति बुझ्यो भने यहाँ अलिकति लेखिदिउँ मैले, one by n, one by n चाहिँ डिएक्समा चेन्ज हुन्छ, अनि पछि are by an चाहिँ तपाईँको एक्समा चेन्ज हुन्छ। ल, अर्को पनि लेखिदिउँ, समेसन चाहिँ तपाईँको इन्टिग्रेसनमा चेन्ज हुन्छ। ल, अब यसमा अब एक्सर्साइजहरू सुरु गर्दैछौँ। पहिले सुरु जाउँ हामी टु सीको यसमा नम्बर बीको वानमा जाउँ। यो नम्बर बीको क्वेसन अलिक मिस्टेक छ है, यसलाई चाहिँ मिलाउनुपर्छ तपाईँहरूले। यसलाई चाहिँ म मिलाएर राखिदिन्छु। क्वेसन मिस्टेक छ यहाँ, क्वेसन मिलाएर राख्दाखेरि यसमा के छ भने limit n tends to infinity, limit n tends to infinity, अनि यहाँ वान बाई एन स्क्वायर होइन, यहाँ वान बाई एन क्युब हुन्छ। यसमा चाहिँ वान बाई एन क्युब अनि 1 plus 4 plus 9 plus dot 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 गरेर एन स्क्वायर। ल, अब लेख्दै जाउँ, यसलाई लेख्दै जाउँ, इक्वल टु गरौँ लिमिट n tends to infinity 1 by n क्युबको n cube. अब यसलाई के लेख्न पाइन्छ? 1 को स्क्वायर, यसलाई 4लाई 2 को स्क्वायर, यो 3 को square plus dot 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 परेर n को के लेख्न मिल्छ? मैले स्क्वायर लेख्न मिल्छ। यो सबै स्क्वायरमा छ। अब सिमिलरली यता पनि हेर्दै जाउँ, limit n tends to infinity 1 by n क्युबको n cube. यसलाई समेसनको फर्ममा लेख्दा के हुन्छ? समेसन यो चाहिँ के को फर्ममा छ भने यसलाई कुनैलाई आर मानौँ है, आर मानौँ, यो आरको स्क्वायर हाल्छौँ। अब यो आर भनेको कहाँदेखि कहाँसम्म रन भएको छ भने 1देखि एनसम्म रन भएको छ है। यो आर भनेको 1देखि कहाँसम्म रन भएको छ भनेदेखि एनसम्म। 1 हाल्यो भने 1 स्क्वायर आउँछ, 2 हाल्यो भने 2 स्क्वायर, 3 हालेपछि 3 स्क्वायर है। ठ्याक्क यो हाम्रो आर स्क्वायरको फर्ममा बसिरहेको छ, त्यही भएर यो आर स्क्वायर भयो। अब यस्तो निकाल्न त आउँछ होला। यो चाहिँ पहिले पहिले कसरी गर्थ्यौँ भनेदेखि T1 भनेको 1 स्क्वायर गर्थ्यौँ, T2 भनेको हाम्रो T2 भनेको 2 स्क्वायर, T3 भनेको 3 स्क्वायर। अब डट डट गरेर हामी आर टर्म निकाल्नु, कुनै आर टर्म निकाल्नु, जेनरल टर्म। आर टर्म निकाल्यो भने कति हुन्छ होला? 1 हुँदाखेरि 1 को स्क्वायर, 2 हुँदाखेरि 2 को स्क्वायर, 3 हुँदाखेरि 3 को स्क्वायर, आर हुँदाखेरि आरको के हुन्छ? स्क्वायर। यसरी हामी जेनरल टर्म निकाल्थ्यौँ है, आर स्क्वायर। यसको यहाँ के हुन्छ? जेनरल टर्म भनेको आर स्क्वायर हुन्छ, एन टर्म आर टर्म भनेको आर स्क्वायर। यसरी हामी निकाल्छौँ है। अब यो चाहिँ डाइरेक्ट डाइरेक्ट गर्दा पनि हुन्छ, अब तपाईँलाई आउँछ भने चाहिँ है। अब यो चाहिँ पहिले पहिले बच्चा बेलामा गर्ने जस्तो, 11 12मा गर्ने जस्तो, आउँदैन भने चाहिँ यसरी नै गर्नु है। यसरी स्टेप वाइज गर्नुहोस्, आर टर्म निकाल्नु पहिले, यहाँ आउँछ भने त डाइरेक्ट लेख्दा भइहाल्यो यसरी। ल यसपछि अब यहाँ जाउँ, अब यो लिमिट हाल्दै जाउँ, limit n tends to infinity. अब यसमा मिलाउनलाई के गर्यो भनेदेखि एन क्युब छ, 1 बाई एन क्युब छ। हामीलाई चाहिने के के चाहिन्छ भने बाहिरपट्टि एउटा 1 बाई एन चाहिन्छ, 1 बाई एन एउटा राखौँ, 1 बाई एन तिन, 1 बाई एन एउटा राखौँ, 1 बाई एन स्क्वायरलाई चाहिँ भित्र लैजाउँ है त। 1 बाई एन मात्र चाहिन्छ बाहिरपट्टि हामीलाई, 1 बाई एन चाहिएकोले 1 बाई एनलाई मैले बाहिर राखेँ, अरू सबैलाई भित्र लाँदा के हुन्छ भनेदेखि summation r run from 1 to n, यो एन स्क्वायरलाई भित्र लाँदाखेरि आर स्क्वायर बाई के लेख्न पाइन्छ? एन स्क्वायर लेख्न पाइन्छ, अथवा आर बाई एनको होल स्क्वायर लेख्न पाइन्छ है। एउटा एन बाहिर राख्यो, दुईवटा एनलाई भित्र लाँदाखेरि r square by n square हुन्छ। R square by n square भनेको आर बाई एनको होल स्क्वायर। ल अब यसमा हेर्दै जाउँ। अब यसलाई चेन्ज गरौँ लिमिट है, ठ्याक्क यो फर्ममा ल्याउने, ल्याइसकेपछि ठ्याक्क यो फर्ममा आयो। अब यसपछि चेन्ज गरेर लिमिट इन्टिग्रेसनमा चेन्ज गर्दा कस्तो हुन्छ अरे, यो समेसन इन्टिग्रेसनमा चेन्ज हुने भयो, अनि पछि यतापट्टि यो 1 बाई एन चाहिँ तपाईँको डिएक्समा चेन्ज हुन्छ, अनि यो आर बाई एन चाहिँ एक्समा चेन्ज हुन्छ, एक्स स्क्वायर हुन्छ। यहाँ चाहिँ एक्सको के हुने भयो? स्क्वायर हुने भयो। यसरी चेन्ज गर्ने। अब चेन्ज गरिसकेपछि हामी अब लिमिट हाल्नु पऱ्यो, लोवर लिमिट र अप्पर लिमिट हाल्नु पऱ्यो। पहिले लोवर लिमिट हाल्नु। लोवर लिमिट हाल्दाखेरि limit n tends to infinity r by n हुन्छ। अब आरको ठाउँमा कति हाल्ने? लोवर लिमिटमा कति छ हाम्रो? 1 छ। 1मा हाल्दाखेरि 1 by limit n tends to infinity 1 by n हुन्छ। अब इन्फिनिटी हाल्दा कति हुन्छ? 1 बाई इन्फिनिटी हुन्छ। 1 बाई इन्फिनिटी भनेको कति हुन्छ? 0। भनेपछि लोवर लिमिट तपाईँको 0 रहेछ। अप्पर लिमिट निकाल्नलाई सेम गर्ने, limit n tends to r infinity r by n राख्नु पऱ्यो। यसमा आर भनेको चाहिँ कति हो भनेदेखि अब अप्पर लिमिट कहाँसम्म गएको छ हाम्रो? एनसम्म गएको छ। भनेपछि अप्पर लिमिट आरको ठाउँमा कति हालिदिने? एन हालिदिने। एन बाई एन हुन्छ भनेको 1 हुन्छ। 1को लिमिट हाल्दाखेरि कति आउँछ? 1 नै आउने भयो, ठिक छ। भनेपछि अप्पर लिमिट कतिमा गयो? 1मा गयो। ल अब यति भयो। अब यसलाई इन्टिग्रेसन गर्ने सकिहाल्यो। यसको इन्टिग्रेसन त एक्स क्युब बाई कति आउँछ? 3 आउँछ। अब लिमिट हालौँ, 0 टु 1 हालौँ। 1 हाल्दाखेरि कति आउनुभयो? 1को क्युब, 1को क्युब बाई 3 माइनस 0को क्युब बाई 3 भनेको 0 भइहाल्यो है। भनेको तपाईँ कति आउँछ अब एन्सरमा लास्टमा 1 बाई 3 आउने हो, सक्यो। यसरी हामी के गर्छौँ? इन्टिग्रेसन लिमिट यो समेसनलाई के गर्छौँ? इन्टिग्रेसनमा चेन्ज गरेर हामी हिसाब गर्छौँ है त। ठ्याक्क उल्टो गर्छौँ। नम्बर बी भयो, नम्बर बीको 1 भयो। अब 2मा जाउँ। नम्बर 2मा क्वेसन के छ भनेदेखि n tends to infinity 2मा, नम्बर 2मा क्वेसन के छ भनेदेखि n tends to infinity limit n tends to infinity n by n square plus 1 square plus n by n square plus 2 square plus dot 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 n by 2n square। ल यतिमा जाउँ। अब limit n tends to infinity, अब यसबाट पहिले सुरु समेसनको फर्ममा लेखौँ होला। समेसनको फर्ममा कति लेख्दा कस्तो हुन्छ तपाईँको? समेसन हुने भयो।
अनि पछि तपाईँको के छ भने आर टर्म कति हुन्छ त? आर टर्म यहाँ 1 हुँदाखेरि 1 स्क्वायर, 2 2 स्क्वायर, 3 स्क्वायर हुँदाखेरि यसमा n n square plus 1, यसमा के हुने भयो? आरको के हुने भयो? स्क्वायर हुने भयो। यो मात्रै भ्यारिएबल चेन्ज भइरहेछ है, अरू सबै कन्सट्यान्ट छ। एनको एनै हुने भयो, एन स्क्वायरको एन स्क्वायर हुने भयो, यो चाहिँ भ्यारिएबल चेन्ज भइरहेछ। अब आर स्क्वायर हुँदाखेरि कति हुन्छ? 1 हुँदाखेरि फर्स्ट टर्ममा 1 स्क्वायर छ, सेकेन्ड टर्ममा 2 स्क्वायर छ भने आर टर्ममा कति हुन्छ? आर स्क्वायरै हुन्छ है। यति भयो। अब आर भनेको यो कहाँदेखि कहाँसम्म रन भएको छ त? 1देखि स्टार्ट भएको छ, 1बाट स्टार्ट भएर कहाँमा इन्ड भएको छ भने एनमा गएर इन्ड भएको छ, ठिक छ। यो 2n square भनेको n square plus n square लेख्न पाइन्छ, 1देखि एनसम्म गएको छ। यो चाहिँ यति भयो। एकचोटि फेरि एकचोटि गरिदिन्छौँ अलिकति, त्यसपछि पछि आफै आफै है डाइरेक्ट गर्छौँ हामी। फर्स्ट टर्म भनेको चाहिँ हाम्रो कति छ भनेदेखि T1 भनेको तपाईँको n n square plus 1 square, T2 भनेको n n square plus 2 square, T3 भनेको त्यसरी जान्छ n n square plus 3 square हुन्छ। अनि लास्टमा गएर टिएन भनेको कति हुन्छ भने n by n square plus n square, यस्तो हुन्छ। टिएन चाहिँ यसरी जान्छ है। ल ठिकै छ, अहिले भइहाल्यो। हामी जेनरल टर्म निकाल्छौँ। जेनरल टर्म भनेको आर टर्म निकाल्नु। आर टर्म निकाल्दा के हुन्छ? अब यहाँ फर्स्ट टर्ममा एनै छ, सेकेन्ड टर्ममा पनि एनै छ, थर्ड टर्ममा पनि एनै छ भने यो आर टर्ममा पनि कति हुन्छ? एनै हुन्छ। अगाडि पनि यो फर्स्ट टर्ममा पनि एन स्क्वायर, सेकेन्ड टर्ममा पनि एन स्क्वायर, थर्ड टर्ममा पनि एन स्क्वायर छ भने आर टर्ममा पनि एन स्क्वायर हुन्छ। अब यसै गरी यसमा 1 छ भने यहाँ चाहिँ अब यो चाहिँ भ्यारिएबल चेन्ज भएको छ, 1 छ भने 1 स्क्वायर, 2 छ भने 2 स्क्वायर, 3 छ भने 3 स्क्वायर, यो आर छ भने यहाँ के हुने भयो? आर स्क्वायर हुने भयो। त्यहाँ आर टर्म भनेको कति आउँछ? जेनरल टर्म भनेको n by n square plus r square आउँछ। अब यो जेनरल टर्म चाहिँ यहाँ राख्छौँ है, समेसनमा यतापट्टि राख्छौँ। ल, अब यसरी चाहिँ गरिदिनँ है म है, अब डाइरेक्ट डाइरेक्ट लेख्छु। यो आर टर्म चाहिँ तपाईँ आफै गर्न सक्नुहुन्छ यसरी नै। ल यसमा भयो। अब हामीले के गर्छौँ भनेदेखि लिमिट यो मिलाउनुको लागि हामी के गर्छौँ भनेदेखि तलबाट के कमन लिन्छौँ भनेदेखि यो एन स्क्वायर are by Enco टर्ममा राख्नुपर्छ। यतापट्टि are by Enco टर्ममा राख्नलाई एन स्क्वायर कमन लिन्छु तलबाट। एन स्क्वायर कमन लियो भने के हुन्छ? यहाँ 1 हुन्छ, यहाँ चाहिँ आर स्क्वायर बाई के हुन्छ? एन स्क्वायर हुन्छ। अब यो एउटा एन र एउटा एन के भयो? क्यान्सल भयो। अब यताको यो 1 बाई एनलाई चाहिँ हामी बाहिर राखौँ। यतापट्टिको यो 1 बाई एनलाई बाहिर राखिदिन्छौँ। यो 1 बाई एनलाई बाहिर राख्दाखेरि यता ल्याउँदाखेरि limit n tends to infinity 1 by एनलाई मैले यता राखिदिएँ, limit r run from 1 to n। अब यसपछि 1 बाई के छ भने 1 plus r square by n square छ। ल अथवा are by Enco whole square लेखौँ यसलाई, are by Enco whole square. हाम्रो एउटा 1 बाई एन हुनुपर्छ अनि यताभित्र चाहिँ are by Enco function हुनुपर्छ है सबै। ल अब चेन्ज गरौँ हामी। चेन्ज गर्दाखेरि अब इन्टिग्रेसनमा चेन्ज गरौँ। इन्टिग्रेसन हुने भयो। अब यसमा जाउँ, 1 बाई एन चाहिँ डिएक्सको फर्ममा चेन्ज हुन्छ। यो 1 बाई एन, 1 बाई एन चाहिँ तपाईँको डिएक्सको फर्ममा चेन्ज भयो। 1 बाई एन डिएक्सको फर्ममा चेन्ज हुने भयो। आर बाई एन चाहिँ के को टर्ममा चेन्ज हुने भयो? एक्सको, भनेपछि 1 by 1 plus x square हुने भयो। यति भयो है। अब लिमिट पत्ता लगाउनु पऱ्यो। अब लिमिट कहाँदेखि कहाँसम्म हुन्छ हेर्नको लागि अघि जस्तै गर्छौँ हामी। Limit n tends to infinity, n tends to infinity, अब आर बाई एन गर्ने। अब आरको भ्यालु पहिले कति हाल्नु पऱ्यो भने डाइरेक्ट गरौँ है। अब चाहिँ आरको भ्यालु कति छ? लोवर लिमिटमा 1 छ। अब यहाँ 1 हाल्दाखेरि 1 बाई एन हुन्छ। अनि 1 बाई एन भइसकेपछि एनको ठाउँमा इन्फिनिटी हाल्दा 1 बाई इन्फिनिटी भनेको 0, लोवर लिमिट 0 हुने रहेछ। अनि अप्पर लिमिटमा जाउँ। अप्पर लिमिटमा तपाईँको कति हुन्छ भनेदेखि limit n tends to infinity, फेरि are by के हाल्ने हो? एन। अब यो आरको भ्यालु कहाँसम्म छ? एन छ। अब अप्पर लिमिटलाई एन हाल्छौँ हामी। यहाँ आरको ठाउँमा एन हाल्दाखेरि एन बाई एन भनेको 1 हुन्छ। अनि यो लिमिट यो n tends to infinity 1 भनेको 1 नै आउने भयो। भनेपछि अप्पर लिमिट कति हुन्छ? 1 हुन्छ। यसरी हामी लोवर लिमिट र के गर्छौँ? अप्पर लिमिट पत्ता लगाउँछौँ। अब यसपछि इन्टिग्रेसन गर्नलाई यो यसको त फर्मुला छँदैछ, 1 plus 1 by 1 plus x square भनेको tan inverse x, tan inverse एक्सको लागि लिमिट हालिदियो 0 टु कति भयो? 1 भयो। पहिले कति हाल्नु? 0 हाल्नु, ए सरी कति हाल्नु पऱ्यो? पहिले 1 हाल्नु पऱ्यो, माइनस अनि tan inverse 0। Tan inverse 1 भनेको 45को भ्यालु हो, 45 भनेको पाई बाई 4, tan 0 भनेको 0 नलेखे पनि भइहाल्यो। ल यति हाम्रो नम्बर 2को लागि भयो। अब नम्बर 3को लागि जाउँ। नम्बर 3मा के छ भनेदेखि तपाईँको लिमिट यहीँ छ, limit n tends to infinity n plus 1 by n square plus 1 square plus n plus 2 by n square plus 2 square plus dot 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 1 by n यति दिएको छ। ल अब यो हिसाब गर्दै जाउँ। फर्स्टमा के गर्ने भनेको थियो? यसमा आर टर्ममा लान्छ, समेसनको फर्ममा लेख्छौँ है त। अब समेसनको फर्ममा लेख्दा के हुने भयो? यतापट्टि समेसनको फर्ममा लेख्दा यो आर टर्म भनेको कति हुन्छ भनेदेखि एन, यो भ्यारिएबल चाहिँ 1 2 चेन्ज भइरहेको छ भने यहाँ कति हुन्छ? आर हुन्छ। 1 हुँदाखेरि 1 नै, 2 हुँदाखेरि फर्स्ट टर्ममा 1 नै छ, सेकेन्ड टर्ममा 2 नै छ भने यता तल पनि n square plus r square हुने भयो। ल, अब यतापट्टि के को फर्ममा राख्छु भने are by Enco फर्ममा मिलाउन ट्राई गर्छु, जसमा चाहिँ माथिबाट चाहिँ हाम्रो एन कमन लिन्छौँ भने तलबाट चाहिँ हामी एन स्क्वायर के गर्छौँ? कमन लिन्छौँ। Are by an फर्ममा राख्नुपर्छ है यतापट्टि चाहिँ। ल, हेर्दैछौँ, n tends to infinity summation. अब यो आर भनेको कहाँदेखि कहाँसम्म रन हुन्छ भनेदेखि तपाईँको 1बाट स्टार्ट भएको छ। फर्स्ट टर्ममा 1 नै छ, सेकेन्ड टर्ममा 2 छ, त्यही भएर आर भनेको 1बाट स्टार्ट हुन्छ, कहाँसम्म जान्छ भने एनसम्म गएको छ। कहाँसम्म गएको छ? एन है। ल, यसो भयो। एनसम्म यो ठ्याक्कै यहाँ एन राखेर हेर्नु है, एन प्लस एन माथि कति हुन्छ? एन टर्ममा फेरि 1 बाई एन कसरी आयो भन्ला है। यसमा एन राख्यो भने कति हुन्छ? एन टर्मसम्म गयो भने कति हुन्छ? यो एन प्लस एन हुन्छ, माथिपट्टि एन प्लस एन हुन्छ, अनि तलपट्टि चाहिँ एन स्क्वायर प्लस एन स्क्वायरै हुन्छ। यो भनेको 2n by 2n square हुन्छ, 2 2 क्यान्सल छ, एन र स्क्वायर क्यान्सल छ, 1 बाई एन आउँछ है। त्यहाँबाट यहाँ 1 बाई एन आएको, लास्ट टर्म यो हुनुपर्ने है। अब यसलाई हिसाब गर्दा 1 बाई एन आउँछ। अब यसमा जाउँ, त्यही भएर एन टर्मसम्म गएको छ यो, अब भइहाल्यो, 1देखि एनसम्म गएको छ। अब यसमा माथिबाट चाहिँ हामी एन कमन लिन्छौँ, एन कमन लिएपछि यसमा 1 बाँकी हुन्छ, are by an बाँकी हुन्छ। तलबाट चाहिँ हामी एन स्क्वायर कमन लिन्छौँ, एन स्क्वायर कमन चाहिँ 1 plus r square by n square हुन्छ। ल, यसमा यो र क्यान्सल भयो। Limit n tends to infinity summation r run from 1 to n। यो 1 बाई एनलाई चाहिँ बाहिर राखौँ है, यो 1 बाई एन छ, यो 1 बाई एनलाई चाहिँ के राखौँ? बाहिर राखौँ यतापट्टि। अब 1 प्लस are by an भयो माथिपट्टि, सिमिलरली 1 प्लस are by Enco whole square लेखिदिउँ यसलाई। ल, यतापट्टि are by Enco function भयो, ठिक छ, सबै मिलिहाल्यो। अब इन्टिग्रेसनमा चेन्ज गरौँ। इन्टिग्रेसनमा चेन्ज गर्दाखेरि इन्टिग्रेसन अब यो 1 बाई एन डिएक्समा चेन्ज हुने भयो, अनि पछि are by an चाहिँ एक्समा चेन्ज हुँदा 1 प्लस एक्स बाई तलपट्टि 1 प्लस एक्स स्क्वायर हुने भयो, 1 प्लस एक्सको स्क्वायर। ल, अब यसलाई हामी लिमिट राखौँ पहिले। लिमिट कति आउँछ भनेदेखि तपाईँको अब अघि जस्तै सेम गर्नुहोस्, 0 टु 1 आउँछ है। यो अगाडिको जस्तो हिसाब हेर्नुहोस्, 1 राख्यो भने आरको भ्यालु 1 राख्यो भने 0 आउँछ यहाँ, अनि आरको भ्यालु एन राख्यो भने कति आउँछ? 1 आउँछ। यो अगाडिको हिसाबमा जस्तै है सबै यसमा चाहिँ। ल, अब यहाँ भयो। अब यसलाई इन्टिग्रेसन गर्ने बेलामा अब यसमा के गर्ने ट्राई गर्छौँ हामी, यसलाई चाहिँ छुट्याइदिउँ फर्स्टमा। छुट्याइदिँदाखेरि के हुन्छ भनेदेखि 0 to 1, 1 by 1 plus x square dx भयो, अनि यसै यतापट्टि माइनस प्लस भयो, integration 0 to 1 x 1 plus x square dx। ल, यो त ट्यान इन्भर्स एक्समा गइहाल्यो। अब यो चाहिँ यसमा चाहिँ के गर्छौँ भनेदेखि यो तलको डेरिभेटिभ माथि ल्याउने ट्राई गर्छौँ। तलको डेरिभेटिभ माथि ल्याउँदाखेरि यसको डेरिभेटिभ कति आउँछ भने 2x आउँछ। तलको डेरिभेटिभ 2x आएपछि यहाँ 2x बनाउनु पऱ्यो। 2x बनाउनलाई मैले 2 थप्दिएँ, अनि हटाउनलाई 1 बाई 2 पनि गर्छु, हटाउनलाई 1 बाई 2 पनि गरेँ है त। अब यसपछि तपाईँको इन्टिग्रेसन फ्रम 0 टु डाइरेक्ट गरौँ है अब चाहिँ। ल, अब यसपछि यो चाहिँ ट्यान इन्भर्स एक्समा गयो, अनि प्लस 1 बाई 2को 1 बाई 2, यो चाहिँ केमा जान्छ? तलको डेरिभेटिभ माथि आयो भने के लेख्न पाइन्छ हामीले? लग 1 प्लस के लेख्न पाइन्छ? एक्स स्क्वायर लेख्न पाइन्छ। लिमिट सबैमा एकैतालमा हाल्नु। ल, ठिक छ। 0 टु कति हालिदिउँ? 1। पहिले 1 हालौँ। 1 हाल्दाखेरि ट्यान इन्भर्स 1 हुन्छ, tan inverse 1 plus 1 by 2 log यो 1को स्क्वायर भनेको 1 आउँछ, 1 प्लस 1 भनेको 2 आउने भयो, अनि माइनस गर्नु पऱ्यो। अब 0 हाल्दाखेरि यो ट्यान इन्भर्स 0 भनेको 0 हुन्छ, अनि यो 0 यहाँ हाल्दाखेरि एक्स लग 1 मार्किन्छ, लग 1 भन्ने पनि 0 हो है। भनेपछि पछाडिको सबै 0 आउने रहेछ। अब ट्यान इन्भर्स 1 भनेको ट्यान 45 हो, 45 भनेको pi by 4 plus 1 by 2 log 2। ल, सक्यो, यति हो नम्बर 3। नम्बर 4, नम्बर 4को हिसाबमा हाम्रो के छ भनेदेखि limit n tends to infinity, अनि क्वेसनमा चाहिँ अलिकति मिस्टेक छ। यो 4 नम्बर क्वेसन चाहिँ क्वेसन अलिकति मिलाउनु पर्ने हुन्छ। नम्बर 4, नम्बर 4मा चाहिँ यहाँ समेसन एउटा छुटेछ है, summation r run from 1 to n भनेर एउटा छुटेछ, त्यो एउटा चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ है यसमा चाहिँ। ल, अब यसमा यो मिलाएर राख्दैछु मैले। लिमिट क्वेसन नम्बर 4मा लिमिट के छ भनेदेखि लिमिट यसमा n tends to infinity r run from 1 to n है, आरको क्युब अनि are power 4 अनि एन पावर 4, यति भयो। अब यसपछि यतापट्टि हामी are by Enco, यताकोलाई हामी are by Enco टर्ममा ल्याउनु ट्राई गर्छौँ। Are by Enco टर्ममा ल्याउनुलाई हामी के गर्छौँ, एन पावर 4 कमन लिन्छौँ। एन पावर 4 मैले कमन लिँदा यतापट्टि आर पावर 4मा R power 4 by n power 4 हुन्छ। अनि पछि यता एन पावर 4 कमन गरेपछि यहाँ 1 हुने भयो। अनि यो एन पावर 4मा एउटा एन चाहिँ बाहिर ल्याउँछु म, एउटा चाहिँ 1 बाई एन चाहिन्छ हामीलाई एउटा फर्मुला मिलाउनलाई है। अनि 1 बाई एन चाहिएको कारणले एउटा एन चाहिँ म बाहिर ल्याउँदा 1 बाई एन हुन्छ। अनि यहाँ एन क्युब बाँकी हुन्छ। यो यताको एन क्युब चाहिँ के गर्नु भनेदेखि यो एन क्युबलाई चाहिँ माथि आर क्युबलाई दिने, यो एन क्युब are क्युबलाई दिँदाखेरि are cube by n cube लेख्न मिल्छ है। माथिपट्टि r cube by n cube हुन्छ। Are cube by n cube भनेको are by Enco whole cube लेख्न मिल्छ। यसरी सिमिलरली यहाँ आर पावर 4 र एन पावर 4लाई are by Enco power 4 लेख्न मिल्यो, प्लस 1को प्लस 1 भइहाल्यो। अब लिमिटलाई यो ठ्याक्क फर्ममा आयो, अब चेन्ज गरौँ। यसमा चेन्ज गर्दाखेरि कस्तो हुनुभयो तपाईँको है, चेन्ज गर्दाखेरि अब यो तपाईँको यो 1 बाई एन चाहिँ केमा चेन्ज हुन्छ, डिएक्समा, are by an केमा चेन्ज हुने भयो, एक्समा चेन्ज हुने भयो है। अनि लोवर लिमिट र अप्पर लिमिटको लागि चाहिँ तपाईँको यो सेम यस्तै हुन्छ है। यहाँ गरे जस्तो अगाडि हेर्नुहोस् है, यसमा लोवर लिमिटमा के हुन्छ, लोवर लिमिट निकाल्नलाई आरको ठाउँमा कति हाल्ने हो, 1 हाल्ने। Limit n tends to infinity r by एनमा आरको ठाउँमा 1 हाल्ने, लोवर लिमिटलाई आरको ठाउँमा 1 हाल्दाखेरि कति हुन्छ भने 1 बाई एन हुन्छ। 1 by n, n tends to infinity राख्दाखेरि 1 बाई इन्फिनिटी हुन्छ, 1 बाई इन्फिनिटी भनेको 0 आउँछ है। यो सक्यो। सिमिलरली लोवर लिमिट 0 भयो भने अप्पर लिमिटको लागि चाहिँ हामी एन राख्छौँ। आरको ठाउँमा कति राख्छौँ, यसमा एन राख्ने। आरको ठाउँमा एन राख्दाखेरि एन बाई एन भनेको 1 हुन्छ। अनि यसको एन्सर कति आयो, 1 आयो, ठिक छ। भनेपछि अप्पर लिमिट कति हुने रहेछ, 1 हुने रहेछ। लोवर लिमिट पनि आयो, अप्पर लिमिट पनि आयो। लोवर लिमिट 0 अनि अप्पर लिमिट 1। तपाईँको 1 बाई एक्स चाहिँ डी, 1 बाई एन चाहिँ डिएक्समा चेन्ज हुन्छ भनेदेखि अब यो are by एनहरू चाहिँ केमा चेन्ज हुन्छ, एक्समा चेन्ज हुन्छ, जसले गर्दा यसमा are cube, x cube अनि एक्स पावर 4 प्लस 1 है, यसमा x cube, x cube plus x power 4 plus 1 आउँछ। यति चाहिँ हाम्रो हिसाब, यो 4 चाहिँ एक्समा थपौँला, यति चाहिँ हाम्रो यति हो, यसलाई चाहिँ यता राखेँ है। अनि यसपछि यता हेर्दाखेरि हाम्रो के छ भने यो तल्लोको डेरिभेटिभ हामी माथि ल्याउनु ट्राई गर्छौँ यो हिसाबमा। यो तल्लोको डेरिभेटिभ कति आउँछ भनेदेखि एक्स पावर 4 प्लस 1को डेरिभेटिभ कति आउँछ भनेदेखि तपाईँको एक्स क्युब, ए 4 एक्स क्युब आउँछ। यसको तल्लोको डेरिभेटिभ 4 एक्स क्युब आउँछ। यो 4 एक्स क्युब माथि ल्याउने ट्राई गर्छौँ। 4 एक्स क्युब माथि ल्याउनलाई म के गर्छु भने यहाँ 4 एउटा थपिदिन्छु म, एउटा 4 मैले के गरिदिएँ, थपिदिएँ यसरी, एउटा 4 एउटा मैले थपिदिएँ। यो थपेपछि यो 4लाई हटाउनलाई मैले के गर्नुपर्छ, 1 बाई 4 पनि गर्नुपर्छ है। यो 4 र 1 बाई 4 चाहिँ मैले थपेको है, यसको डेरिभेटिभ माथि ल्याउनलाई मैले 4 थपेको अनि यो 4 हटाउनलाई 1 बाई 4 गरेको। अब यसपछि तल्लोको डेरिभेटिभ माथि आयो, त्यही भएको कारणले के लेख्न पाइन्छ, तल्लोको डेरिभेटिभ माथि आयो भने log x power 4 plus 1 लेख्न पाइन्छ, लग तल्लोको लेख्न पाइन्छ है। अब यसपछि यो 1 बाई 4 1 बाई लिमिट हालिदिउँ, 1 टु 0, 0 टु 1 भइहाल्यो। पहिले 1 हाल्दाखेरि कति हुन्छ भनेदेखि 1 हाल्दाखेरि यहाँ 1को पावर 4 भनेको 1 हुन्छ, अनि 1 प्लस 1 भनेको 2, लग 2 आउँछ। अनि 0 हाल्दाखेरि यहाँ एक्स पावर 4 भनेको एक्स 0 पावर 4 भनेको 0 आउँछ, भनेपछि 1 मात्रै बाँकी हुन्छ, लग 1 हुन्छ, लग 1 भनेको 0, अनि यो भनेको तपाईँको लग 2 मात्रै आयो, जे आयो यति हो, सक्यो है। नम्बर 4को यति हो। नम्बर 4 पछि नम्बर 5मा जाउँ। नम्बर 5मा पनि तपाईँको क्वेसन दिएको छ, लिमिट यहाँ दिएको छ है क्वेसन, यही क्वेसन हो, यो क्वेसनलाई सर यता लेखेको छु। नम्बर 5मा जाउँ। नम्बर 5मा तपाईँको के छ भनेदेखि यसमा क्वेसन यो हो, limit n tends to infinity 1 plus 1 by n, 1 plus 2 by n, यसमा 1 plus 3 by n, dot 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 गरेर 1 प्लस एन बाई 2 गरेर दिएको छ। अनि यसको पावर कति छ, 1 बाई एन दिएको छ। अब यसमा हाम्रो यो 1 बाई एन हाम्रो हिसाबमा के हुन्छ भने डिएक्समा चेन्ज हुन्छ। यो 1 बाई एनलाई चाहिँ हामी अगाडि ल्याउनु पर्ने हुन्छ है, हाम्रो फर्मुला अनुसारले 1 बाई एनलाई अगाडि ल्याउनु पर्ने हुन्छ है। फर्मुलामा यो 1 बाई एन हामीलाई के चाहिन्छ, 1 बाई एन चाहिँ डिएक्समा चेन्ज हुन्छ, यो 1 बाई एन डिएक्समा चेन्ज हुन्छ, त्यही भएर कारणले 1 बाई एनलाई अगाडि राख्नुपर्छ। यो 1 बाई एन पावरमा छ, यसलाई अगाडि ल्याउनको लागि हामी यसमा के गर्नुपर्छ भने लग लिएर गर्नुपर्छ हिसाबलाई। यो हिसाबलाई लग लियो भने लगको प्रोपर्टी अनुसार 1 बाई एन कहाँ आउने हुन्छ, अगाडि आउने हुन्छ, त्यही भएर यसलाई लग लिएर गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामी पहिले यसलाई why suppose गरेँ मैले। Why suppose गरिसकेपछि अब दुई ठाउँमै लग लिन्छु, यता पनि लग लिन्छु, यता पनि लग लिएँ मैले। लग लिँदाखेरि अब लगको प्रोपर्टी अनुसार यो 1 बाई एन कहाँ लेख्न पाइन्छ भनेदेखि हामीले अगाडि लेख्न पाइन्छ। 1 बाई एनलाई अगाडि लेख्छौँ, यो 1 बाई एन अगाडि आयो है, 1 बाई एन अगाडि आयो। अनि पछि लगको प्रोपर्टी अनुसार यो मल्टिप्लाईमा छ भने, यो सबै मल्टिप्लाईमा छ भने केमा चेन्ज हुन्छ, प्लसमा चेन्ज हुन्छ है। अब यो लग, यो प्लस, यो ठिक छ है, सबै प्लसमा के भयो, चेन्ज भयो, लगको प्रपर्टी हो, थाहा होला है। अब यसपछि अब यसलाई पनि हामी आर टर्ममा लेख्छौँ। आर टर्ममा लेख्दाखेरि के हुने भयो, समेसनको फर्ममा लेख्दाखेरि अब आर टर्म भनेको कति हुन्छ, लग यसमा 1 प्लस यो चेन्ज भनेको यो 1 2 3 यो चेन्ज भइरहेको छ, त्यही भएर यसमा चाहिँ आर राख्छौँ है, ठिक छ। फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 2 छ, थर्ड टर्ममा 3 छ, यसरी नै गएको छ। लग 1 प्लस are by के आयो, एन आयो। यो चाहिँ आर टर्म आयो, यति भयो। अब यसपछि आर चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ, 1देखि एनसम्म गएको छ। हेर्नुहोस् त, यहाँ 1बाट स्टार्ट भएर कहाँसम्म गएको छ, तपाईँको एनसम्म गएको छ। यो आरको भ्यालु चाहिँ 1देखि कहाँसम्म गएको छ भनेदेखि एनसम्म गएको छ।
यति भयो। अब यसलाई इन्टिग्रेसनको फर्ममा चेन्ज गरौँ। फर्ममा आइहाल्यो ठिकै है। यतापट्टि 1 बाई एन चाहिन्छ, यता चाहिँ सबै are by Enco function हुनुपर्छ, are by एनकै फङ्सन छ, भइहाल्यो। अब इन्टिग्रेसनको फर्ममा चेन्ज गर्दा समेसन इन्टिग्रेसनमा चेन्ज हुन्छ। लिमिट भने अघि सेम है, यो are equal to 1 हुँदाखेरि 0 हुन्छ अनि are equal to an हुँदाखेरि कति हुन्छ? 1 हुन्छ। यो अगाडि पनि हेरिसकेको छ, अगाडिकै सेम हिसाब है। अब यसपछि लग 1 प्लस एक्स छ, यो चाहिँ कसो हुन्छ? लग अनि 1 प्लस यो are by an चाहिँ केमा चेन्ज हुन्छ? एक्समा चेन्ज हुन्छ। लग 1 प्लस एक्स हुनुभयो, 1 बाई एन चाहिँ केमा चेन्ज हुन्छ? डिएक्समा। ल, यति भइसकेपछि अब यसलाई चाहिँ इन्टिग्रेसन गर्नलाई हामी के गर्छौँ भनेदेखि यसलाई 1 इन्टु यो लेख्छौँ। हामी you into भीको integration by parts लगाएर गर्छौँ। यसमा 1 थपिदिन्छौँ, यहाँ 1 थपेपछि 1 इन्टु यो भइहाल्यो। अब यसमा यो कसलाई यु मान्ने कसलाई भी मान्ने हेर्नुको लागि हामी के गर्छौँ, यसलाई आइलेटको फर्मुला लाउँछौँ। आइलेटमा तपाईँको लग चाहिँ अगाडि आउँछ, त्यही भएर लगलाई यु मान्ने अनि अल्जेब्रिकलाई के मान्ने हो? भी मान्नु पऱ्यो। 1 चाहिँ अल्जेब्रिक हो भने यो लग लगै भइहाल्यो, ठिक छ। भनेपछि लगलाई यु मान्नु पऱ्यो अनि 1लाई के मान्नु पऱ्यो? भी। अब इन्टिग्रेसनमा पार्ट्सको फर्मुला यो छँदैछ तपाईँको, युभी छ भने u integration v dx minus integration du by dx integration v dx अनि होल ब्राकेट डिएक्स, यो फर्मुला भइहाल्यो। अब यसमा लगाइदिउँ। पहिले सुरु you भनेको यो हो, यसलाई अगाडि राखेँ मैले, अनि पछि 1लाई इन्टिग्रेसन गर्नु पऱ्यो, अनि पछि इन्टिग्रेसन डियु बाई डिएक्स छ, डियु भनेको तपाईँको यो भयो, यसलाई यहाँ राख्यो डियु बाई डिएक्स, इन्टिग्रेसन फेरि भी, भी भनेको 1 हो, 1 राख्यो डिएक्स अनि होल ब्राकेट डिएक्स। अब यसपछि यहाँ 1को इन्टिग्रेसन भनेको तपाईँको एक्स आउँछ, एक्सलाई मैले पछाडि नराखिकन यहाँ अगाडि राखिदिएँ है, एक्सलाई कहाँ राखिदिएँ मैले, यो 1को इन्टिग्रेसन भनेको एक्स आउँछ, एक्सलाई मैले अगाडि राखिदिएँ। अब यसपछि यो जस्तो त्यही भइहाल्यो, माइनसको माइनस। अब यसपछि यता लग 1 प्लस एक्सको इन्टिग्रेसन के आउँछ भनेदेखि, ए डेरिभेटिभ के आउँछ भनेदेखि 1 बाई के आउँछ भनेदेखि 1 बाई 1 प्लस एक्स आउँछ। अनि यताको 1को इन्टिग्रेसन भनेको एक्स आउँछ, यो एक्सलाई चाहिँ मैले माथि हालिदिएँ है, एक्स यता आउँथ्यो, एक्सलाई मैले कहाँ हालिदिएँ? माथि हालिदिएँ, यो भयो। अब यसपछि हामी यसलाई इन्टिग्रेसन गर्नलाई हामी के गर्छौँ भने के आइडिया लाउँछौँ भने तल जे छ माथि पनि त्यही बनाउनु ट्राई गर्छौँ। तल एक्स प्लस 1 छ भने माथि पनि एक्स प्लस 1 बनाउनु ट्राई गर्ने। मैले एक्स प्लस 1 बनाउनलाई मैले प्लस 1 थपेँ, मैले माथिपट्टि प्लस 1 थपेँ, हटाउनलाई माइनस 1 गरिदिएँ है त। अब यसपछि यसलाई छुट्याइदिउँ, एक्स प्लस 1ले यसलाई डिभाइड हुँदा 1 आउँछ, एक्स प्लस 1ले 1लाई पनि डिभाइड हुँदा 1 बाई एक्स प्लस 1 आउने भयो। अब इन्टिग्रेसन गरिदिउँ, यतापट्टि यो जे छ त्यही भइहाल्यो। यसो 1को इन्टिग्रेसन एक्स आउँछ अनि यसको इन्टिग्रेसन भनेको लग एक्स प्लस कति आउने भयो? 1 आउने भयो। ल, अब यसपछि लिमिट पनि हालिदिउँ। लिमिट हाम्रो भनेको 0देखि 1सम्म छ, 0देखि 1सम्म लिमिट हालिदिएँ। पहिले 1 हालौँ, 1 हाल्दा कति हुन्छ हेरौँ। 1 हाल्दा यो 1 हुन्छ अनि यो 1 हाल्दा यो लग 1 प्लस 1 भनेको 2 हुन्छ, लग 2 हुने भयो, लग यहाँ 2 अनि पछि यो लग 2 भयो यतापट्टि, अनि यहाँ 1 हाल्दा यो 1को 1 भइहाल्यो, अनि यहाँ 1 हाल्दाखेरि ल 1 प्लस 1 भनेको 1 हाल्दाखेरि 1 प्लस 1 भनेको लग 2 हुन्छ, यो पनि लग 2 भयो। अब 0 हाल्नु, 1 सबैमा हाल्यो। अब 0 हाल्दाखेरि यो 0 हाल्दाखेरि यो 0 हुन साथै यो पुरै 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो। अनि 0 यहाँ हाल्दाखेरि यो 0 हुन्छ, अनि 0 प्लस 1 भनेको 1 हुन्छ, अनि लग 1 भनेको 0, मिनिङ सबै 0 आउँछ। 0 हाल्दाखेरि सबै 0 आउँछ, पछाडिको सबै 0 भयो। ल, अब यसमा जाउँ। अब यसपछि यहाँ, अब यसपछि यता हेर्दै जाउँ। यसपछि log plus log 2 plus log 2 भनेको लग 2 लग 2 भयो, अनि माइनस 1को माइनस 1 भइहाल्यो। अब यसपछि यतापट्टि चाहिँ के छ भने लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ भने लग वाइ छ, यतापट्टि लग वाइ, लग वाइ छ, लग वाइ, यहाँ पनि लग वाइ लेखिदिउँ। अब लग वाइ इक्वल टु 2 चाहिँ कहाँ जान्छ भने पावरमा जान्छ, यता लगको प्रपर्टी अनुसार पावरमा जाँदा 2को पावर 2 हुन्छ, 2को पावर 2 भनेको 4 हुन्छ है। अब यो भइहाल्यो। अनि यो लगलाई उता लग्यो भने के हुन्छ? इको पावरमा जान्छ है। अब यो लगलाई उता लैजाउँ, लगलाई उता लाँदा इको पावरमा हुन्छ, यो सबै इको पावर लग 4 माइनस 1। अब यो छुट्याइदिउँ, इको पावर लग 4लाई पनि जान्छ, इको पावर माइनस 1लाई पनि जान्छ, छुट्याइदिएँ। छुट्याएपछि अनि ई र लग के हुन्छ? क्यान्सल जस्तो हुन्छ। अनि यसपछि कति आउँछ यहाँ? 4 मात्रै बाँकी हुन्छ, यतापट्टि 4 मात्रै बाँकी भयो। अनि पछि यो इको पावर माइनस 1 भनेको 1 बाई ई हो, 1 बाई ईलाई अब के लेख्न पाएँ? 4 बाई ई लेख्न पाएँ, सक्यो। यो नम्बर 5 भयो। नम्बर 5 पछि नम्बर 6मा जाउँ। नम्बर 6को क्वेसन पनि देख्नुभयो होला है। ल ठिक छ, एकचोटि फेरि हेरौँ। नम्बर 6को क्वेसनमा के छ भने लिमिट यो एन फ्याक्टोरियल बाई एनको पावर एन अनि 1 बाई एन। सिमिलरली अघिको जस्तो हो, 5 नम्बर जस्तै यसमा पनि सेम हो। यो पावरमा छ, 1 बाई एन पावरमा छ, यसलाई हामीले अगाडि राख्नुपर्छ है। यो चाहिँ डिएक्समा चेन्ज हुन्छ, यसलाई अगाडि राख्नुपर्छ। अगाडि राख्नको लागि हामी के लिन्छौँ? लग लिएरै गर्छौँ। पहिले यसलाई why suppose गरौँ, यसमा लग लिँदै मैले, लग लिएपछि यो 1 बाई एनलाई कहाँ लेख्न पाइन्छ भने अगाडि लेख्न पाइन्छ। मैले 1 बाई एनलाई मैले अगाडि लेखेँ। अब यतापट्टि जाउँ। अनि यो लगको प्रपर्टी अनुसार के हुन्छ भने log a by log b छ भने के लेख्न पाइन्छ? Log a minus log b है। यो डिभाइड छ भने माइनसमा जान्छ, यति भइहाल्यो। अब यसपछि तपाईँ के छ भनेदेखि त लग अब यो एन फ्याक्टोरियल भनेको के हो? 1 इन्टु 2 इन्टु 3 गरेर कहाँसम्म जान्छौँ हामी? एनसम्म जान्छौँ है। यो लग एन फ्याक्टोरियल भनेको यो भइहाल्यो। अनि यो लगको प्रपर्टी अनुसार यो एन कहाँ आउँछ? अगाडि लेख्न पाइन्छ, एन लग एन भयो। अनि पछि यसलाई यो मल्टिप्लाई छ भने लगको प्रपर्टी अनुसार के गर्न पाइन्छ? प्लसमा लेख्न पाइन्छ है। लग 1 इन्टु 2 इन्टु 3 छ भने के लेख्न पाइन्छ? लग 1 प्लस लग 2 प्लस लग 3 गरेर लेख्न पाइन्छ। यसलाई मैले यसरी लेखेँ प्लसको टर्ममा। अनि माइनस एन लग एनको एन लग एन नै भइहाल्यो है, यसमा केही चेन्ज भएन। अब यसपछि के छ भनेदेखि हामीले अस्ति नै हाम्रो नम्बर वानमा के गरेको थियो भनेदेखि यो नम्बर वानमा के गरेको थियो भने यसमा नम्बर वानको हिसाबहरू गर्दाखेरि यसमा ए माथिको ए को हिसाब गर्दा यसमा यहाँ फर्मुलाहरू युज गरेको थियौँ हामीले। यसमा के भनेको थियो भनेदेखि यसमा यदि मैले कन्सट्यान्टको समेसन लिन्छु, कन्सट्यान्टको के लिन्छु? समेसन लिन्छु भनेदेखि यसमा के थपिन्छ? एन थपिन्छ। के थपिन्छ? एन के हुन्छ? थपिने हुन्छ है। अब यसमा यो छ भने यो लेख्न पाइन्छ। अब ठ्याक्क उल्टो हेर्छौँ, यो छ भने यो लेख्न पाइन्छ। अब मैले यसबाट एन हटाइदिएँ जस्तो सम्झिने, यसलाई मैले एन हटाइदिएँ भने यो समेसनमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? समेसनमा है। ठिक छ, मैले यो कन्सट्यान्ट जस्तो ए कन्सट्यान्ट भयो, कन्सट्यान्टमा समेसन लियो भने एन थपिन्छ। अब उल्टो हेऱ्यो भने यो छ भने यो लेख्न पाइन्छ, मिनिङ मैले एएन छ भने यो एन हटाइदिएँ भने केमा लेख्न पाइन्छ? समेसनमा लेख्न पाइन्छ है। त्यो एउटा चाहिँ याद गर्नुपर्छ। अब यो युज गर्छौँ इलेक्सनमा। पहिले सुरु यताको लागि समेसनमा लेखौँ। समेसनमा लेख्दा यसको अब यसको जेनरल टर्म भनेको लग आर हुन्छ, यो 1 2 चेन्ज भइरहेको छ, यो आर लेख्छौँ, यसलाई चाहिँ लग आर हुन्छ। अनि आरको भ्यालु वानदेखि कहाँसम्म गएको छ भने एनसम्म, वानदेखि सुरु भएर एनसम्म गएको छ है। यति भयो। यसपछि अब यसलाई चाहिँ हामी के गर्छौँ भने अघिको प्रपर्टी बनाइहालेँ, यसमा मैले यदि एन हटाइदिएँ, यो लग एन चाहिँ कन्सट्यान्ट जस्तो सम्झिनुहोस्, यसलाई कन्सट्यान्ट जस्तो सम्झेपछि यो एन जस्तो भयो है। यो चाहिँ कन्सट्यान्ट भयो, कन्सट्यान्टमा मैले एन, यो एनलाई हटाएँ भने के लेख्न पाइन्छ? समेसन लेख्न पाइन्छ। मैले एनलाई हटाइदिएँ भने यो एनलाई केमा लेख्न पाइन्छ? कन्सट्यान्ट, यो समेसनको फर्ममा लेख्न पाइन्छ है। यो भयो। अब यसपछि चाहिँ तपाईँको समेसन समेसन सेम छ, सँगै राखौँ। सँगै राख्दा log r minus log n हुन्छ। अनि पछि माइनस छ भने लगको प्रपर्टी अनुसार के हुन्छ? Log r minus log n छ भने लग are by an लेख्न पाइन्छ है। यतिसम्म भयो। अब यसपछि हामी अब इन्टिग्रेसनमा चेन्ज गऱ्यौँ है, फर्ममा गयो, यतापट्टि वान बाई एन छ, यो सबै are by Enco function हुनुपर्छ, are by Enco function आयो, ठिक छ। अब यसलाई इन्टिग्रेसनमा चेन्ज गरौँ। इन्टिग्रेसनमा चेन्ज गर्दाखेरि समेसन इन्टिग्रेसनमा गयो, अघि भनिहालेँ यो त आर वान हुँदाखेरि कति हुन्थ्यो लिमिट? जेरो हुन्थ्यो। अनि एन हुँदाखेरि कति हुन्थ्यो हाम्रो लिमिट? वानमा जान्थ्यो है। यो भइहाल्यो। अनि तपाईँको यसमा के छ भनेदेखि यसलाई छोपौँ, यसमा चाहिँ यो चाहिँ लग एक्स जस्तो are by an चाहिँ एक्समा चेन्ज हुन्छ, लग एक्स, लग के हुने भयो? एक्स हुने भयो। अनि वान बाई एन चाहिँ केमा चेन्ज हुन्छ? डिएक्समा चेन्ज हुन्छ। अब यो लग एक्सलाई इन्टिग्रेसन गर्नको लागि, लग एक्सलाई इन्टिग्रेसन गर्नको लागि अघि जस्तै हामी यसमा वान एउटा थपिदिन्छौँ, वान एउटा मैले थपिदिएँ है, वान एउटा थपिदिएँ। वान एउटा थपिसकेपछि अब अघि जस्तै यो you into integration by parts मान्छौँ, लग एक्सलाई यु मान्ने अनि वानलाई के मान्ने हो? भी मान्ने है। अब यसलाई यु मान्ने, यसलाई भी मान्ने। अब इन्टिग्रेसन गरौँ। अब इन्टिग्रेसनको फर्मुला लाउँदा यु हुन्छ पहिले, यु भनेको लग एक्स अनि इन्टिग्रेसन भिएक्स हुन्छ, भी भनेको वान अनि भयो। यसमा इन्टिग्रेसन फेरि डियु बाई डिएक्स हुन्थ्यो, यु भनेको लग एक्स अनि इन्टिग्रेसन भिएक्स हुन्थ्यो, भी भनेको वान हो अनि डिएक्सको डिएक्स यतिसम्म यो फर्मुला अप्लाई गऱ्यौँ, इन्टिग्रेसन बाई पार्ट्स लगायौँ। अनि यो वानको इन्टिग्रेसन कति आउँछ भने एक्स आउँछ। यो एक्सलाई चाहिँ म यसको इन्टिग्रेसन वान एक्स आउँछ, यो एक्सलाई चाहिँ मैले कहाँ राखेँ भने अगाडि लेख्थेँ है। अनि लग एक्सको लग एक्स, माइनसको माइनस, अनि यो लग एक्सको इन्टिग्रेसन कति आउँछ, डेरिभेटिभ कति आउँछ भनेदेखि वान बाई एक्स आउँछ। अनि वानको इन्टिग्रेसन के आउँछ भने एक्स आउँछ, अनि एक्स एक्स फेरि के हुन्छ? क्यान्सल हुन्छ, वान मात्र बाँकी हुन्छ। अब यो वानको इन्टिग्रेसन कति आउँछ भनेदेखि वानलाई इन्टिग्रेसन गर्दाखेरि वानको इन्टिग्रेसन कति आउँछ भने एक्स आउँछ है। यति भयो। अब लिमिट हालिदिउँ है त। लिमिट हाल्दाखेरि कहाँसम्म हाल्नु पऱ्यो? जेरोदेखि वानसम्म। यहाँ लिमिट कति छ? जेरोदेखि वानसम्म हालिदिउँ। पहिले वान राखौँ। वान राख्दाखेरि कति हुन्छ भनेदेखि वान हुन्छ, यो पनि वान हुन्छ। यो वान हुँदाखेरि के हुन्छ भनेदेखि लग वान भनेको जेरो हो, यो जेरो हुन्छ साथै पुरै जेरो हुन्छ। अनि यता पनि वान हालौँ, वान हाल्दाखेरि यो माइनस वान भयो, माइनस वान भयो। अनि त्यसपछि जेरो हाल्नु पऱ्यो। जेरो हाल्दाखेरि यो पनि जेरो हुन्छ, यो जेरो हुन्छ साथै यो जेरो भइहाल्यो, यो पनि जेरो हुन्छ, भनेपछि पछाडिको जेरो हुन्छ, नलेखे पनि हुन्छ है। अनि पछि भनेको तपाईँको लग वाइ छ अगाडिपट्टि, यो लग वाइ भनेको कति आयो भनेदेखि लग वाइ भनेको माइनस वान मात्र आयो। अब यो माइनस वान यो लगलाई उता लाँदा के हुन्छ भने थियो इको पावरमा जान्छ है, यो why equal to eco power minus one हुन्छ है। यति नै भइहाल्यो, इको पावर माइनस वान अथवा यसलाई के पनि लेख्दा हुन्छ, तपाईँलाई मन लाग्छ भने वान बाई ई लेख्दा पनि केही फरक पर्दैन है। ठिक छ, यति नै भयो। नम्बर 6 भयो। नम्बर 7 लास्ट हिसाब छ। नम्बर सेभेनमा जाउँ। नम्बर सेभेनमा के छ भनेदेखि तपाईँको सेभेन नम्बरमा क्वेसन दिएको छ है, so that the limit of sum यो भनेर दिएको छ है। अब यो क्वेसन म यहाँ सारेको छु सेभेन नम्बरमा। So that the limit of the sum 1 by n plus 1 by n plus 1 plus 1 by n plus 2 plus dot dot गरेर 1 plus 1 by 3 n when n tends to infinity is log 3 भनेर देखेको छ। अब यसमा जाउँ, फर्स्टमा लेखेँ है। यसमा n भनेको ल 1 by n plus 1 by n plus 1 यही लेख्दै गएँ मैले, limit n tends to infinity यहाँ दिएको छ है। अब यसमा जाउँ, म एनलाई चाहिँ के लेखिदिन्छु भने यो एनलाई चाहिँ म के लेखिदिन्छु भने एन प्लस 0 लेखेर केही फरक पर्दैन है। अब लेख्दै मैले यसमा यति भयो प्लस थ्री एनसम्म गएको छ है। अब यसको जेनरल टर्म लेखौँ, जेनरल समेसनको फर्ममा लेखौँ यसलाई। समेसनको फर्ममा लेख्दाखेरि तपाईँको n tends to limit n tends to infinity भइहाल्यो। पहिले यतापट्टि यसलाई लेखौँ, यो हामी जेनरल टर्म लाग्छ। जेनरल टर्म राख्दाखेरि यसमा यो चेन्जिङ भनेको यो यताको नम्बर भइरहेछ 0 1 2 3 भएर चेन्ज भइरहेछ, तर यता चाहिँ एन प्लस are हुन्छ, एन प्लस आरको फर्ममा हुन्छ। अब यो आरको भ्यालु कहाँदेखि कहाँसम्म जान्छ त? 1 बाई एन प्लस आरको फर्ममा छ है। अनि पछि यो आरको भ्यालु कहाँदेखि कहाँसम्म जान्छ भनेदेखि अब यहाँ कहाँबाट सुरु भएको छ एन प्लस are भनेपछि आर भनेको जेरोबाट स्टार्ट भएको छ। यो जेरोबाट स्टार्ट हुँदै कहाँसम्म गएको छ भनेदेखि यो n plus 0 n plus 1 n plus 2 लास्टको चाहिँ तपाईँको थ्री एन छ। थ्री एनलाई तपाईँले के लेख्न पाइन्छ भनेदेखि एन प्लस टू एन लेख्न पाइन्छ, एन प्लस टू एन लेख्न पायो, ठिक छ। यसलाई भनेको यो three n plus two n लेख्न पायो। अब यसमा यसो हेर्दाखेरि तपाईँको 0 1 2 गरेर कहाँसम्म गएको रहेछ, टू एनसम्म गएको रहेछ। भनेपछि तपाईँको आरको भ्यालु जेरोबाट स्टार्ट भएर कहाँसम्म गएको छ, टू एनसम्म गएको छ है। 0 1 2 गरेर कहाँसम्म गएको छ, टू एनसम्म गएको छ। अब यसपछि यो वान बाई आरको सेम भइहाल्यो। अब यसपछि हामी के गर्छौँ भनेदेखि यो are by एनको फर्ममा राख्नुपर्छ। यसको लागि चाहिँ हामी एन कमन लिन्छौँ। एन कमन लिँदाखेरि एन मैले कमन लिएँ है, एन कमन लिन्छु, कमन लिएर म बाहिर राखिदिन्छु, वान बाई एन हुन्छ, यसलाई मैले बाहिर राखिदिएँ। अनि एन कमन लिएपछि यसमा चाहिँ वान बाँकी हुन्छ, यसमा वान बाँकी भयो। अनि एन कमन लिएपछि यसमा चाहिँ are by के हुन्छ, एन हुन्छ। यति भयो, ल यति लेख्यौँ। अब यसपछि यो आरको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म स्टार्ट हुन्छ अरे, जेरोदेखि कहाँसम्म भयो, टू एनसम्म भइहाल्यो। अब लिमिट निकालौँ है त। अब हाम्रो फर्ममा त आयो है, सबै फर्ममा आइसक्यो हाम्रो। यता are by एनको फङ्सन हुनुपर्ने, are by एनको फङ्सन आयो, वान बाई एन पनि आइसक्यो। अब लिमिट निकालौँ है। अब लिमिट निकाल्दाखेरि पहिले सुरु लिमिट के हुन्छ, अब लोवर लिमिट निकाल्दा तपाईँ के हुन्छ भनेदेखि limit n tends to infinity r by n भइहाल्यो। यसमा एनको ठाउँमा कति हाल्ने हो, आरको ठाउँमा कति हाल्ने हो, पहिले लोवर लिमिटमा 0 छ, कति छ तपाईँको 0 छ, आरको ठाउँमा 0 हाल्नु पऱ्यो। 0 हाल्दाखेरि 0 बाई एन भनेको जेरो हुन्छ, भनेपछि तपाईँको एन्सर कति आयो, 0 आयो। सिमिलरली अप्पर लिमिट निकाल्नलाई यो limit n tends to infinity r by एनमा आरको भ्यालु कति हाल्ने भनेदेखि माथि कहाँसम्म गएको छ, टू एनसम्म गएको छ। यो आरको ठाउँमा कति राख्नु पऱ्यो तपाईँले, टू एन राख्नु पऱ्यो। यसमा टू एन राख्दाखेरि टू एन बाई एन हुन्छ, एन एन क्यान्सल हुन्छ, टू आउँछ, सकिहाल्यो है। भनेपछि तपाईँको लिमिट कहाँदेखि कहाँसम्म जाने भयो भनेदेखि जेरोदेखि टूसम्म जाने भयो। लिमिट तपाईँको जेरोदेखि टूसम्म जाने भयो। अनि पछि तपाईँको वान बाई एन चाहिँ तपाईँको डिएक्समा चेन्ज हुन्छ। अनि पछि यो चाहिँ के हुन्छ, वान बाई वान प्लस यो are by an चाहिँ एक्समा चेन्ज हुन्छ, one by one plus x, one by one plus x यति हुने भयो। ल यति भयो। अब यसपछि इन्टिग्रेसन वान बाई वान प्लस एक्सको इन्टिग्रेसन भनेको लग वान प्लस एक्स हुन्छ। अब लिमिट हालिदिउँ, पहिले टू हालौँ, टू हाल्दाखेरि कति हुन्छ, यहाँ टू हुन्छ, टू वान प्लस टू भनेको थ्री हुन्छ, लग थ्री हुन्छ। अनि जेरो हाल्दाखेरि यो जेरो हुन्छ, वान प्लस जेरो भनेको वान हुन्छ, अनि लग वान भनेको जेरो है, पछाडिको जेरो। अब लग थ्री माइनस जेरो भनेको लग थ्री भइहाल्यो, सक्यो प्रुफ। हामीले देखाउनु पर्ने लग थ्री हो है, यति नै देखाउनु पर्ने, लग थ्री आयो, प्रुफ भयो। ल सक्यो, यहाँ बी सक्यो, यति हो है। अब हामी नेक्स्ट अर्को एक्सर्साइजहरू अर्को भिडियोमा जान्छौँ। यो हाम्रो टु सी एक्सर्साइज चाहिँ सक्यो है, टु सी एक्सर्साइजको सबै सक्यो, पार्ट 1 र पार्ट 2 गरेर दुईवटा गरेर सकायो है। Thank you आज।